तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1120 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 320 जना महिला र 800 जना पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 41,649 पुगेको छ र साथमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चितवनका 2 जना, काठमाडौँका 3 जना, ललितपुरका 1 जना, तनहुँका 1 जना, कपिलवस्तुका 1 जना, बाराका 1 जना, चितवनका 1 जना, भक्तपुरका 1 जना र धादिङका 1 जना गरी जम्मा 12 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 251 पुगेको छ। पछिल्लो 24 घण्टामा 1112 जना डिस्चार्ज भएका छन् भने हालसम्म कोरोना भाइरसलाई जितेर घर फर्कने मानिसहरूको कुल संख्या 23,290 रहेको छ। पछिल्लो 24 घण्टामा 1120 जना कोरोना संक्रमित देखिनेमा काठमाडौँका 350 जना, ललितपुरका 29, भक्तपुरका 9 जना, सुनसरीका 63 जना, धनुषाका 73, मोरङका 53, सर्लाहीका 50, पर्साका 49, चितवनका 42, बाँकेका 41, जुम्लाका 37, महोत्तरीका 31, रूपन्देहीका 27, कास्कीका 24, बाराका 23, कालीकोटका 21, लमजुङका 19, रौतहटका 18, नवलपुरका 16, सिराहाका 15, कैलालीका 13, झापाका 11, बझाङका 9, दाङका 6 जना, बर्दियाका 5 जना, तनहुँका 4 जना, भोजपुर, नवलपुर र कञ्चनपुरका 3-3 जना, ओखलढुङ्गा, धनकुटा, धादिङ, सिन्धुपाल्चोक, रामेछाप र प्युठानका 2-2 जना तथा उदयपुर, खोटाङ, पाँचथर, काभ्रे, नुवाकोट, सिन्धुली, गोर्खा, पर्वत, स्याङ्जा, अर्घाखाँची, पाल्पा, रोल्पा, दैलेख, अछाम, डडेलधुरा र बैतडीका 1-1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,59,83,993 जना कोरोना संक्रमित भइसकेका छन् भने 1,82,60,032 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र त्यसमध्ये 8,62,569 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप एक साता लम्ब्याइएको छ। गृह मन्त्रालयसँग छलफल गरिसकेपछि उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा थप्ने निर्णय गरेका हुन्। तर यसपटक केही सेवाहरूलाई सञ्चालनका लागि छुट दिइएको छ। एक प्रमुख जिल्ला अधिकारीका अनुसार टेकअवे, होम डेलिभरी र भन्सार पास भएका निर्माण सामग्रीहरूलाई सञ्चालनका लागि छुट दिएको हो। औषधि, खाद्यवस्तु र अत्यावश्यकीय वस्तु खरिदमा यसअघि पनि रोक लगाइएको थिएन। यद्यपि बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्ने भनिएको थियो। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 बजेदेखि 5:30 बजेसम्म आउजाउ गर्न सक्ने भनिएको छ। होटल, रेस्टुरेन्ट, फुटपाथ, पसल अझै बन्द हुनेछन्। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्नेछन्। उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेपछि तीनैजना प्रमुख जिल्ला अधिकारीले भदौ 3 गतेदेखि लागू हुने गरी एक साता निषेधाज्ञा लगाउने आदेश जारी गरेका थिए। तर 10 भदौमा पुनः 7 दिनका लागि निषेधाज्ञा लम्बाउने निर्णय भएको थियो, जुन हिजो बुधबार मध्यरातिबाट सकिएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थपिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, धनुषामा एक महिलाले एकै पटकमा 4 बच्चाको जन्म दिएकी छिन्। शिशु जन्मिएपछि ती महिलाको भने मृत्यु भएको छ। जिल्लाको बेदह नगरपालिका 7 जोगियारा टोलकी अमिरुल खातुनले जनकपुर धाम स्थित काव्य अस्पतालमा मंगलबार राति 10 बजेतिर शल्यक्रिया मार्फत 4 बच्चालाई जन्म दिएकी हुन्। बुधबार बिहानदेखि श्वास प्रश्वासमा समस्या देखिएको खातुनलाई आईसीयूमा राखेर उपचार गर्ने क्रममा बुधबार दिउँसो मृत्यु भएको अस्पतालले जनाएको छ। अस्पतालका सञ्चालक सञ्जय सिंहका अनुसार खातुनको एक छोरा र 3 छोरीको अवस्था पनि अस्थिर देखिएको छ। छोराको तौल 1 किलो 500 ग्राम र छोरीहरूको तौल 1 किलो 250 ग्राम रहेको छ भने अहिले 4 जना बच्चालाई आईसीयूमा राखिएको सिंहले जानकारी दिएका छन्। महिलाको मृत्यु हुन अघि बुधबार बिहान कोरोना परीक्षणका लागि स्वाब संकलन गरी जनकपुरकै प्रादेशिक प्रयोगशालामा पठाइएको सिंहले बताएका छन्। दर्शकवृन्द, धनुषामा बस्ने एक महिलाले एकै पटकमा 4 शिशुको जन्म दिएकी छिन्। एकै पटक एक छोरा र 3 छोरीको जन्म भएको हो। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 500 भन्दा बढी संक्रमित भएका जिल्लाहरूमा निषेधाज्ञा जारी राख्न सिफारिस गरेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ, ललितपुर सहित 12 जिल्लामा सक्रिय संक्रमित छन्।
मोरङ, सुनसरी, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, चितवन र रूपन्देहीमा पनि सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। यस्तै 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूमा बन्दाबन्दी गर्न अनुरोध गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सिराहा, भक्तपुर, काभ्रे, मकवानपुर र बाँकेमा सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी रहेको छ। यानि कि दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि 200 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लालाई बन्दाबन्दी गरिनेछ र 500 भन्दा बढी सक्रिय संक्रमित देखिएका जिल्लामा भने निषेधाज्ञा लगाइनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारत चीन सीमा क्षेत्रमा भएको पछिल्लो झडपमा भारतको विशेष सुरक्षा बलका एक सैनिकको मृत्यु भएको छ। द गार्जियनले उल्लेख गरे अनुसार शनिबार राति भएको झडपमा परी उनको मृत्यु भएको हो। भारत र चीन सीमामा 48 घण्टाभित्र दुई झडप भएका थिए। पछिल्लो समय चीन र भारतीय सीमामा तनाव बढेको छ। 2 महिना अघि दुई मुलुकका सैनिकको बीचमा भएको झडपमा परी कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। त्यसयता तनाव बढ्दो क्रममा रहेको अवस्थामा शनिबार र सोमबार दुई झडप भएका हुन्। यो झडप हुनुमा भारत र चीन दुवैले एकअर्कालाई दोष दिँदै आएका छन्। दुवै पक्षले आधिकारिक रूपमा यो झडपमा भएको हताहतीको विषयमा कुनै पनि जानकारी दिएका छैनन्। तर निर्वासित तिब्बतियन संसदका सदस्य नामग्याल डोल्कर लाङ्ग्यारीले तिब्बतका मुलुकमा भारतीय सैनिकको यो झडपको क्रममा मृत्यु भएको बताएकी छिन्। पछिल्लो समय तनाव बढेसँगै दुवै मुलुकले सीमा क्षेत्रमा हजारौं सैनिक खटाएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले बन्दाबन्दीको 5 महिनापछि अन्तर्राष्ट्रिय हवाई उडान खुल्ला गरेको छ। भदौ 4 गतेको मन्त्री परिषद बैठकले कोभिड-19 महामारीबाट बचेर सुरक्षित उडानका लागि PCR परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने निर्णय गरेको हो। दैनिक 500 यात्रु नकट्ने गरी नियमित उडान सञ्चालन हुनेछ। यसबीचमा विभिन्न मुलुकबाट चार्टर उडान पनि सञ्चालन गरिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सेप्टेम्बर महिनाको नियमित र चार्टर दुवै उडानको तालिका सार्वजनिक गरिसकेको छ। PCR परीक्षण सहज भएका मुलुकहरू मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र विदेशी नियोगका कूटनीतिक कर्मचारी, संयुक्त राष्ट्रको कर्मचारी लगायतकालाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गरिनेछ। PCR परीक्षण सहज नभएका मुलुकहरू कतार, साउदी अरब र कुवेत लगायतका अन्य मुलुकबाट नियमित उडान मार्फत यात्रु ल्याउन नपाइने निर्णय गरेको छ। नियमित उडानका लागि उडान अनुमति नभएका श्रमिक रहेका मुलुकबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गरेर नेपाल ल्याउन पाइनेछ। यस्तै PCR test सहज नभएका मुलुकहरूमा चार्टर उडान मात्र सञ्चालन हुने जनाइएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि PCR परीक्षण सहज भएका मुलुकहरूबाट दैनिकी 500 जना गरेर नेपालीहरूलाई नेपाल ल्याइनेछ भने PCR सहज नभएका देशहरूबाट भने चार्टर उडान मार्फत नेपालीहरूलाई नेपाल ल्याइने भएको छ। दर्शकवृन्द, यदि तपाईहरू नेपाल आइसकेपछि तपाईहरूको PCR report negative आएको छ भने तपाईहरूले आफ्नो घर गएर 14 दिन क्वारेन्टाइनमा बस्न सक्नुहुनेछ र यदि तपाईहरूको PCR report positive आउँछ भने तपाईहरूले होटलमा आफ्नै पैसा खर्च गरेर आइसोलेसनमा बस्नुपर्नेछ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा पहिलो पल्ट कोरोना संक्रमित बिरामीलाई रेमडेसिभिर औषधि र प्लाज्मा थेरापी मार्फत उपचार सुरु गरिएको छ। भदौ 15 गते कैलालीको धनगढी उपमहानगरपालिका 3 का 48 वर्षीय संक्रमित पुरुषमा श्वास प्रश्वासमा समस्या भएपछि नेपाल मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको कोभिड-19 आईसीयूमा भर्ना गरिएको थियो। उनको स्वास्थ्यमा समस्या आएपछि इन्जेक्टेबल औषधि रेमडेसिभिर र प्लाज्मा थेरापी दुवै एकैसाथ प्रयोग गरिएको हो। र साथमा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा डाक्टर सुमित पाण्डेको संयोजकतामा डाक्टर असीम किद्दाई सहितको टिमले पश्चिम नेपालमा रेमडेसिभिर र प्लाज्मा थेरापीको उपचार पद्धति सहितको अनुसन्धान सुरु गरेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि नेपालमा रेमडेसिभिर र प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार सुरु गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्वाञ्चल विश्वविद्यालय पुबीले टाइम्स बाउन्ड होम एक्जाम परीक्षा सञ्चालन गर्दा क्याम्पस, कलेज र परीक्षार्थीले पालना गर्नुपर्ने नियम तयार पारेको छ। नोभेल कोरोना भाइरस कोभिड-19 ले गर्दा विद्यार्थीहरू केन्द्रमा उपस्थित भएर परीक्षा दिन नसक्ने भएपछि पूर्वाञ्चल विश्वविद्यालयले वैकल्पिक विधि अर्थात् टाइम बाउन्ड होम एक्जाम लिन लागेको हो। सेमेस्टर प्रणाली अन्तर्गत स्नातक र स्नातकोत्तर तहको परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्न लागेको परीक्षा नियन्त्रक डाक्टर सूर्यप्रसाद सङ्ग्रौलाले जानकारी दिएका छन्। पुबीले परीक्षाका क्रममा क्याम्पस कलेजले पालना गर्नुपर्ने साथ र परीक्षार्थीले पालना गर्नुपर्ने 16 बुँदे नियम पनि बनाएको छ। पहिलो नियममा रहेको छ, तपाईहरूले बसोबास गरेकै स्थानबाट परीक्षा दिनुपर्नेछ, यानि कि परीक्षामा सहभागी हुन नियम अनुसार फारम भरेर परीक्षा व्यवस्थापन कार्यालयबाट अनिवार्य रोल नम्बर प्राप्त गरेको हुनुपर्नेछ। पुबीबाट रोल नम्बर प्राप्त गरेका विद्यार्थीले आफू बसेकै स्थानबाट परीक्षा दिन पाउनेछन्। परीक्षार्थीले परीक्षा सुरु हुनुभन्दा 10 दिन अगाडि आफ्नो आधिकारिक इमेल सम्बन्धित क्याम्पसमा पठाउनु पर्नेछ। इन्टरनेट, विद्युत, पेन, A4 size paper आदि परीक्षार्थीले आफैले व्यवस्था गर्नुपर्नेछ। दर्शकवृन्द, उत्तर पुस्तिकामा टाइप गर्न नपाइने भएको छ। परीक्षा सुरु हुनुभन्दा 15 मिनट अगाडि इमेल मार्फत परीक्षार्थीले प्रश्नपत्र प्राप्त गर्नेछन् र साथमा यो सहभागी परीक्षार्थीको प्राप्ताङ्क पुनर्योग नहुने पुबीले जनाएको छ। परीक्षा सकिएको 2 घण्टाभित्र परीक्षार्थीले पठाएको उत्तर पुस्तिका त्यसको 4 घण्टाभित्र सम्बन्धित क्याम्पस वा कलेजले विश्वविद्यालयको परीक्षा व्यवस्थापन कार्यालयको आधिकारिक इमेलमा पठाइसक्नु पर्ने डाक्टर सङ्ग्रौलाले पनि जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा घरबाटै गरिने भएको छ भने यो परीक्षा दिनका लागि नयाँ नियमहरू पनि बनाएको छ। तपाईँहरूमा यी नयाँ नियमहरू पनि राखिसकेका छौँ। आउनु खबरको समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। जल तथा मौसम विज्ञान विभागले अझै 3 दिन भारी वर्षा हुने जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार जल तथा मौसम विज्ञान विभागले अझै 2 दिन भारी वर्षा हुने जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल पूर्वी र मध्यम भागमा नेपाल नजिकै रहेको मनसुनको न्यून चापीय रेखा पश्चिम सर्ने भएको छ। आज राति देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 वा 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज बिहिबार देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेशका 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। भोलि शुक्रबार देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहितका मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश नम्बर 1 बागमती प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, यदि तपाईँहरू हामीले बताएका ठाउँहरूमा हुनुहुन्छ भने सतर्क र सुरक्षित भएर बस्नुहोला। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्यार्थीहरूको पढाइ भने टेलिभिजनबाट हुन सक्ने बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कुनै पनि तहको शैक्षिक सत्र खेर जान नदिने बताएका छन्। पोखरेलले वैकल्पिक सिकाइ सहजीकरणका लागि निर्देशिका परिमार्जन गर्दै त्यसलाई पनि मूल्याङ्कन र परीक्षणको अभिन्न अङ्ग बनाउने बताएका छन्। अब उनले वैकल्पिक सिकाइका लागि नेपाल सरकार अन्तर्गत छुट्टै डेडिकेटेड टेलिभिजन खोल्ने पनि सोच अघि सारेका छन्। यानि कि अब विद्यार्थीहरूको पढाइ भने टेलिभिजन मार्फत हुन सक्ने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात सरकारले भदौ मसान्तसम्म नखोल्न पाउने बताएको छ र कोरोना संक्रमित कम भएका क्षेत्रमा सवारीमा जोर बिजोर प्रणाली लागू गरेर गाडीहरू खोलिएको छ र 200 भन्दा बढी कोरोना सक्रिय संक्रमित देखिएका ठाउँहरूमा भने सरकारले बन्दाबन्दी जारी गरेको छ र 500 भन्दा बढी कोरोना संक्रमित देखिएका क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, हालसम्म नेपालमा करिब करिब 50 देखि 55 जिल्लामा लकडाउन र निषेधाज्ञा भइसकेको छ भने अरू बाँकी रहेका जिल्लामा भने कोरोना संक्रमित धेरै नभएपछि लकडाउन केही खुकुलो पारिएको छ र कतिपय जिल्लाहरूमा लकडाउन पनि खुलिसकेको छ र निषेधाज्ञा पनि खुलिसकेको छ। यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।